अनि कोमल ओली दिदीलाई एक वर्ष भइसक्यो पुसमा इटहरीमा भेट्दाखेरि दिदी हजुर राजनीति गर्नु, हजुरको राजनीतिमा ठुलो योग देखिन्छ भनेको थिएँ। तर मैले रेखा थापाको चाहिँ उनले सोधेको हुनाले रेखाको कुरा चाहिँ बढी नै मैले गरेको थिएँ क्यानाडा नेपालमा होइन। तर कोमल ओली दिदीलाई मैले यही कुरा डाइरेक्ट भनेको थिएँ क्या, मुखैले कोमल ओली दिदीले मजाले सम्झना गरेको छ के। कोमल ओली दिदीलाई चाहिँ मैले इटहरीमा पुस महिनामा म दुबई जानुभन्दा अगाडि बाहिर जान लागेको थिएँ, त्यति बेला एउटा प्रोग्राममा उहाँ जानुभएको थियो। मैले दिदी हजुरलाई राजनीति गर्नु, अब राजनीति गर्दाखेरि चाहिँ हजुर मन्त्री नै बन्नुहुन्छ भनेर कोमल ओली दिदीलाई व्यक्तिगत रूपमा मैले भनेको थिएँ। अनि रेखा थापालाई पनि बारम्बार मैले मिडियामा त्यसै भनेरै हिँडेको थिएँ, तर नपत्याउने खोलाले बगाउँछ भने। अनि अर्को कुरा चाहिँ मान्छेहरूले चाहिँ मलाई रेखा थापा अनि कोमल ओली चाहिँ मन्त्री हुने भनेर मेरो भविष्यवाणी गरिराख्दाखेरि मलाई व्यक्तिगत रूपमा पनि छाडा शब्द र नराम्रा कमेन्टहरू गरेर टर्चर दिने अनि कतिपय कलाकारहरूले पनि मलाई टर्चर दिने गरेको थियो।
हुन्छ हुन्छ।
तर आज यो भविष्यवाणी प्रुभ भएको छ र मन्त्री पनि चाँडै त्यो भविष्यवाणी अनुसार, मेरो भविष्यवाणी अनुसार मन्त्री पनि हुने मेरो भविष्यवाणी नै ग्यारेन्टीको साथ छ।
हुन्छ हुन्छ।
त्यो हेर्दै गर्नु होला, यो मेरो भविष्यवाणी 100% पुग्नेछ भनेर म ग्यारेन्टी ठोकुवा नै गर्छु। अनि मैले किन लेख्नुभयो दाजु भनेर म्यासेज गरेको होइन नि, तिनीहरू हुँदैनन् हावा भनेको हो, माताजीलाई त होइन रे। उनका कस्ता कस्ता गोप्य कुरा मलाई थाहा छ, त्यस्तो बोल्न हुन्छ मान्छेले। अनि मसँग जसले कन्ट्याक्ट गर्छन् ती मान्छे ठुला भएका छन्, त्यो ग्यारेन्टीको कुरा हो दाजु। किनभने मैले राजनीतिमा नलाग्दै सबै मान्छेले राजनीतिमा लागेर भइसकेपछि बोल्छन् भने मैले चाहिँ हुनुभन्दा अगाडि नै मैले भविष्यवाणी गरेकी थिएँ।
हुन्छ।
त्यस्तै भविष्यवाणीहरू धेरै थिए भन्नु न। त्यो सँगसँगै कुन्ती देवी शाहलाई भनौँ न, पूर्व मन्त्री भइसकेको मान्छे अहिले केन्द्रीय सदस्य हुनुभयो, उहाँलाई पनि मैले 4-5 वर्ष अगाडि नै उहाँ मन्त्री बन्नुहुन्छ भनेर पनि मेरो भविष्यवाणी थियो। कोही पत्रकारहरूले चाहिँ मलाई डायलग दिएर रेखाले पढ्दै नपढेको छ कसरी हुन्छ भनेर नि भनिरहेको थिएँ क्या। मैले पत्रकारहरूले पनि कसरी रेखा थापा त्यस्तो हुन्छ भन्दाखेरि मैले मेरो भविष्यवाणी हो नि, तपाईँहरूले भनेर हुन्छ र मेरो भविष्यवाणी हो, मेरो भविष्यवाणी गरेको हो मैले। देशमा 72 साल रक्तपात हुन्छ भने जस्तै मेरो भविष्यवाणी भूकम्प गएर मिल्न पुगेको थियो। 74 सालमा चाहिँ राजनीतिक खटपटै देखिन्छ, केही कुरा मिलेर पनि बिग्रिने, अलिकति असन्तुष्ट हुने हुन्छ भने 73 जस्तो केही हुँदैन। 73 भन्दा 74 चाहिँ केही पोजिटिभली केही थोरै राम्रो भन्ने मेरो भविष्यवाणी हो। र अर्को कुरा मान्छेहरू कन्फ्युज भइरहेको कुरा छ। एउटा कुरा मैले 2073 सालमा राज संस्था आउँछ भनेकै छैन। 2073 सालमा चाहिँ देशको राजालाई राम्रो भनेको थिएँ, तर त्यो सँगसँगै उहाँ विभिन्न धर्मस्थल, विभिन्न भक्त जनताहरूलाई भेटघाट गर्नुभयो, विभिन्न पत्र पत्रिकामा आयो उहाँको शुभ कार्यक्रमहरू। यो विषयमा पूर्व राजा ज्ञानेन्द्र सरकारलाई 73 साल राम्रो भनेकी थिएँ, तर मैले राज संस्था 73 सालमै फर्केर आउँछ भनेर चाहिँ मैले बोलेको थिएन। यो कुरा पनि जनता सामु, मेरा भक्तहरू सामु म प्रुभ गर्न चाहन्छु। भन्छ 73 साल त सरकारलाई राम्रो पो भनेको थिएँ त, समय राम्रो आउँछ भनेको थिएँ, तर अहिले राम्रो पनि त आयो नि होइन। गणतान्त्रिक रूपमा त्यसरी नै हेर्ने हो भने गणतान्त्रिक नेताको छोरीको बिहेमा जानुभयो पूर्व राजा ज्ञानेन्द्र सरकार, कहिले नभएको मिलन पनि त भयो। मैले मेरो रेखा थापा र म कलाकारहरूलाई बढी माया गर्ने गर्छु र कलाकारहरूलाई म धेरै नै विश्वास गर्ने गर्छु र म कलाकार बिना बाँच्न सकिँदैन भन्ने भावनाको पनि एक माता परेँ। म पनि आधुनिक मोडेल जमानाको माता नै परेँ, किनभने मलाई पनि गीत सङ्गीतहरू, कलाकारिता कुराहरू मलाई मनपर्छ, मलाई सुन्नु मनपर्छ। म कहिले धेरै मान्छेहरूको तनावमा, टेम्परेचरमा गइरहेको बेला यसो गीत सुने भने पनि आनन्द फिल गर्ने गर्छु। कहिले त कोमल ओलीको गीत सुन्ने गर्छु भने कहिले चाहिँ रेखा थापाकै सुन्ने गर्छु, हेर्ने गर्छु होइन, आनन्द पनि लिने गर्छु भने यसै क्रममा उहाँहरूसँग मेरो कनेक्सन, कन्ट्याक्ट 2-4 वर्ष, 5-6 वर्षदेखि नै मेरो कन्ट्याक्ट छ रेखा थापासँग भने रेखालाई चाहिँ मैले भन्ने नै गर्थेँ जति बेर फोन गरे पनि, रेखा सुन्नुहोस् न, तपाईँ त मन्त्री बन्नुहुन्छ है, हिन्दू राष्ट्रतिर जानुपर्छ, राज संस्थापट्टि, हिन्दू राष्ट्र भनौँ न राप्रपापट्टि, मैले यही शब्द बोलेको थिएँ रेखालाई। तर अहिले मिल्न पनि पुग्यो मैले गरेको भविष्यवाणी अनुसार। रेखा हाँस्नुहुन्थ्यो त्यति बेला उहाँले होइन, तर उहाँ देख्दाखेरि कस्तो देखिनुहुन्थ्यो भने म गएँ भने उहाँलाई भेट्न गएको बेला धेरैपल्ट हाम्रो भेटघाट भइरहन्छ, भेटेको बेला चाहिँ उहाँले के भन्नुहुन्छ भने जहिले पनि देशको चिन्ता गरेको, अनि देश यस्तो भएन उस्तो भएन, महिलाहरूले दुःख पाए, नारीहरूलाई समस्या भयो भनिरहेको देखेपछि त्यो कुरा मेरो भविष्यवाणी पनि मैले बोलिराख्दा पछाडि पछाडि उहाँको कुराहरू पनि त्यो सुनिराख्दाखेरि मलाई एकदमै त्यो कुराले चाहिँ प्रभावित हुने, रेखाप्रति प्रभावित हुने। रेखाको मैले अहिलेसम्म फिल्म त हेरेको छैन फिल्म हलमा गएर, तर पनि म कलाकारितामा उहाँहरूलाई दुईजना कलाकारहरूलाई एकदमै माया गर्ने गर्छु। हुन त रेखा र कोमलको मात्रै कुरा गरी यो माताले भन्नुहुन्छ होला, र सुन्तलीले पनि त गरेको छ नि भनेर कुरा गर्नुहुन्छ होला। तर वास्तवमा उहाँहरूको भनी मैले भेट्न त भेटेँ, धुर्मुस दाईलाई पनि 5-6 वर्ष अगाडि नै भेटेको थिएँ, तर पनि उहाँलाई मैले त्यति धेरै ठुलो भविष्यवाणी भने मैले गरिनँ। मैले उहाँलाई नगरेको कुरा बोल्नु मिल्दैन, तर पनि उहाँ बिरामी अवस्थामा भेटेकी थिएँ भने सुन्तलीलाई पनि मैले भेटेको थिएँ, आशीर्वाद दिएको थिएँ। तर मलाई भेटेर उहाँहरूले राम्रो गर्नुभयो भनेर म भन्दिनँ, किनभने उहाँहरूको मैले नाम बोलेकी थिइनँ, त्यसैले उहाँहरूको पनि राम्रो नै योग देखिन्छ, त्यो पनि मैले जोड्न चाहन्छु। तर कोमल ओली र रेखा थापालाई चाहिँ मैले भेटिराख्दाखेरि पनि कोमल ओली दिदीलाई, दिदी हजुर त मन्त्री बन्नुहुन्छ, राजनीतिमा लाग्नु होला गीत भन्दा पनि भनेर भनेकी थिएँ। तर मैले भनेको केही समयपछि एउटा गीत आयो, उहाँले दिदी अब राजनीति गर्नु भनेर एउटा गीत आएको थियो। मैले त्यो पशुपति शर्माले गीत गाउनु भएको थियो। त्यो गीत हुँदाखेरि म सायद बाहिर कतातिर थिएँ, मैले त्यो गीत सुनिराख्दा मलाई आफै सम्झेँ, मैले ओहो मैले पनि बोलेको थिएँ, सायद यो गीत पनि यस्तै भयो भनेर म सम्झेँ। तर दिदी त्यहाँकै राजनीतिमा हुनुभयो, म विदेशमा थिएँ त्यतिखेर, फिनल्यान्डमा थिएँ। मैले त्यो गीत सुनेँ, त्यो गीत सँगसँगै फेरि उहाँ राजनीतिमा पनि लाग्नुभयो। त्यो नै एकदम खुसीको कुरा हो र त्यो मेरो भविष्यवाणी पनि मिल्न पुगेको थियो र उहाँको आफ्नो कर्मले मिल्यो पुग्यो। तर मैले त बोलेको मात्रै हो, मैले गर्न त केही गरेको होइन भनी रेखा थापालाई चाहिँ मैले धेरैपल्ट फोनमा पनि भन्ने गर्थेँ, तपाईँ मन्त्री बन्नुहुन्छ रेखा, तपाईँ CNN hero बन्नुहुन्छ, मैले यस्तो मदर टेरेसा बन्नुहुन्छ भन्दाखेरि चाहिँ रेखा थापा वाउ कस्तो इन्ट्रेस्टिङ, कस्तो मजा, साँच्चै ओ माता भनेर यसरी रेखा थापाले कुरा गरिराख्दाखेरि हो नि किन होइन, म सत्य बोल्छु, जहिले पनि म झुट बोल्दिनँ, मैले जे छ त्यो कुरा बोल्ने गर्छु, म भोलि हुने कुरा आज बोल्छु भने एक वर्ष पछाडि हुने कुरा पनि म आजै बोल्छु, वर्षौँ वर्ष तपाईँका भविष्यवाणी हुन्, हेर्दै जानु होला भनेर मैले भनेकी थिएँ। तर रेखा खुसी भएर हाँस्नु भएको थियो। तर मान्छेलाई विश्वास लाग्दैन होला मैले के के गरेँ, मैले के गरिनँ भनेर। तर मान्छेहरूले, कति मान्छेले मलाई ठग भने, कति कलाकारहरूले त मलाई धम्की नै दिए, रेखा थापा चाहिँ मन्त्री हुन्छ र हेर्दै जाउँ, यस्तो हावा नबोल्नुहोस् है भन्ने कलाकारहरू पनि थिए। तर मैले ती कलाकारहरूले पनि त हेर्नुभयो होला नि, आज रेखा थापा चाहिँ राजनीतिमा लागेको छोटो समयमा रेखा थापा र कोमल ओली चाहिँ केन्द्रीय सदस्य हुनुभयो राप्रपाको। यसमा म एकदमै गौरवका साथ म एकदमै खुसी छु र मेरो भविष्यवाणी 100% मिल्छ भनेर म ग्यारेन्टीमा पनि छु र म ग्यारेन्टी गर्न चाहन्छु। हजुर, मैले देखेको भविष्यवाणी अनुसार आज होइन, मैले 7-8 वर्षदेखि हिन्दू राष्ट्र त पोहोर गएको हो। मैले राज संस्थाको विषयमा आज होइन, हिजो होइन, भोलि होइन, म आजभन्दा 7-8 वर्ष अगाडिदेखि मैले बोलिरहेको थिएँ। मलाई धेरै जसो मान्छेहरूले सोध्ने गर्नुहुन्थ्यो, तपाईँले देशको पनि भविष्यवाणी गर्नुभएको छ माता, राज संस्था ज्ञानेन्द्र फेरि फर्केला नि त भनेर भविष्यवाणी सोधिराख्दाखेरि मैले त आउने योग देख्छु, मेरो योग हो, मेरो भविष्यवाणी हो। तर म कुनै राजावादी, म कुनै पक्षवादी, कुनै म पार्टीवादी होइन, म खालि जनतावादी हो भनेर मैले भन्ने पनि गरेँ। त्यसैले धेरै मान्छेहरू हाँस्नु भएको थियो, कतिले त खिल्ली उडाउँदै मलाई धम्की दिँदै मार्छु भन्ने कुरा पनि गरेर हिँड्नुहुन्थ्यो भने कतिले त मलाई तँलाई मारिदिन्छु फलानु ठाउँमा छस् भनेर मोबाइल अफ गरेर पनि हराएका व्यक्तिहरू मैले देखेको छु भने म जाँड खाएर बोल्दिनँ, म जडिया होइन, म पोजिटिभ मान्छे हो, म माछा मासु पनि नखाने एउटा शुद्ध शाकाहारी मान्छे हो, म एउटा महिला हो, म पनि कसैको छोरी हो र म यो देशको नारी हो। तर यो देशको नारी भएर पनि मलाई पनि धेरै मान्छेहरूको भविष्यवाणी मैले गरिसकेँ। कतिपय मान्छेहरूले सुन्दाखेरि हावामा बोल्यो होला, हावामा बोलेर हावा त उडाएर जान्छ, मेरो भविष्यवाणी हो, तर यो मिल्न पुगेको छ। त्यसैले यो कुरा चाहिँ हिन्दू राष्ट्र पनि आउँछ र राजतन्त्र पनि फर्किन्छ भन्ने मेरो भविष्यवाणी चाहिँ यो चाहिँ छ। हजुर, यो मेरो म हिजो बोल्थेँ आज बोल्दिनँ, म आज बोल्थेँ भोलि बोल्दिनँ भन्ने मेरो छैन, तर म जे छ म त्यो बोल्छु, तर त्यो 100% ग्यारेन्टीको साथ हुने मैले देखेको छु। हजुर।